यहाँ हामी सोलुको च्याल्सा गुम्बामा आइपुग्यौँ। हेर्नुहोला, यो च्याल्सा गुम्बाको दृश्य हो। यसरी हामी चाहिँ मनी गर्दै अनि हामी सोलुको यहाँ च्याल्सा गुम्बामा आइपुग्यौँ। अहिले चाहिँ हामी हेर्नुहोला, च्याल्सा गुम्बाको दृश्यहरू चाहिँ यहाँनिर हिमाल एकदम नजिक। ल हेर्नुहोला, अहिले हामी यहाँको दर्शन गर्नलाई च्याल्सा गुम्बामा आइपुग्यौँ। अब यहाँ नि हामी दर्शन गर्नु गइरहेछौँ। अहिले यहाँ चाहिँ एकदमै कलर गर्नु हुँदो रहेछ, एकदम रिपेयरिङ गर्नु हुँदो रहेछ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। कलर गर्दै हुनुहुन्छ, एकदमै दामी लाग्यो होला। सल्लेरीको चाहिँ यहाँनिर यो हेर्नु सक्छौँ, यहाँ 300 वर्ष पुरानो गुम्बा एकदमै यहाँनिर हेर्नु गइरहेछौँ, हेर्नुहोला। अब तपाईँको त मन शान्त भयो होला नि, होइन? अनि यहाँ आएर अघिसम्म त मन एकदमै अशान्त भएको थियो है, एकदमै शान्त। 300 वर्ष पुरानो गुम्बामा आएर तपाईँहरूलाई कस्तो लाग्यो? अब यो गुम्बा आएर चाहिँ अरूमा दर्शन गर्नुपर्छ पर्दैन ल भन्नुहोस्? होइन, 300 वर्ष भनेको त एकदमै त्योभन्दा त अरू छैन नि त। हो, त्यही भएर यहाँ सबैभन्दा एकदमै यहाँ आएर चाहिँ मन शान्त गरेर जानु चाहिँ एकदमै राम्रो। यो 300 वर्ष पुरानो गुम्बा। हजुर, दुईवटा अवतार फेरेको गुम्बा। एकदमै खुसी लाग्यो। तिमीलाई कस्तो लाग्यो? सोलुमा बाटो बनाउँदैछ है इलामको शेर्पाले। अहिले चाहिँ हामी जोर बुद्ध आइपुगेका छौँ। जोर बुद्धको दृश्यहरू हामी तपाईँलाई देखाउन गइरहेको छौँ, हेर्नुहोला। अब हामी अस्ति आउँदाखेरि उताबाट आयौँ, अहिले जाँदाखेरि यताबाट। यस्तो दामी, यस्तो मौका फेरि पनि फर्केर आउँदैन। यो चाहिँ सोलुमा पर्छ है, सोलु सल्लेरी।
सोलु सल्लेरी।
सोलु सल्लेरी। अब हामी यसरी जाँदैछौँ। सबैजना भगवान्को दर्शन गर्दै आनन्दसँगले हाम्रो बाटोको यात्राहरू अगाडि बढाउँदैछौँ। हेर्नुहोला है।